महाभारत द्वापर युगको अन्तिम समयको त्यो महाविनाशकारी युद्ध हो, जुन दुई पारम्परिक शत्रु धर्म र अधर्म बीच भएको थियो र यस महायुद्धको रचना स्वयं परमपिता ब्रह्माले आफ्नो इच्छा शक्तिले गर्नुभएको थियो। परमपिता ब्रह्माले यस्तो किन गरेको थियो र कसरी गरेको थियो, महर्षि वेदव्यासले भगवान श्री गणेशको सहयोग लिएर महाभारत नामको ग्रन्थमा यसको पुरा उल्लेख गर्नुभएको छ। द्वापर युगको अन्तिम समयमा यस पृथ्वीमा अधर्म धेरै बढ्न गएको थियो र धर्म पुरै तर्फबाट पतन हुँदै थियो। त्यसैले देवी पृथ्वी ती पापीको बोझले डराएर परमपिता ब्रह्माको शरणमा जानुभएको थियो र आफ्नो सबै कष्ट बताएर मलाई यी पापीबाट मुक्त गरिदिनुस् भनेर प्रार्थना गर्नुभएको थियो। पृथ्वीको यो कुरा सुनेर ब्रह्माजी सबै देवतालाई साथमा लिएर भगवान विष्णुलाई भेट्न जानुभयो र उहाँलाई बिन्ती गर्नुभयो कि यो पृथ्वीको भार उतार्नको लागि पृथ्वीमा आफ्नो आफ्नो अंश उतार्नुहोस्। जब भगवान विष्णुले परमपिता ब्रह्माको त्यो बिन्ती स्वीकार गर्नुभयो, त्यसपछि सबै देवता, गन्धर्व र अप्सरालाई भन्नुभयो कि तिमीहरू सबै पृथ्वीको भार उतार्नको लागि आफ्नो अंशबाट आफ्नो अवतार लिनुहोस् अथवा आफ्नो पुत्रको उत्पत्ति गर्नुहोस्। परमपिता ब्रह्माजीको यो आदेशपछि केही देवताहरूले पृथ्वीमा आफ्नो भाग उतार्नुभयो र कुनै देवताले आफ्नो पुत्रको उत्पत्ति गर्नुभएको थियो। जस्तै कि देव नामको वसुने भीष्म पितामहको रूपमा जन्म लिएको थियो। बृहस्पति देवको भागबाट द्रोणाचार्यको उत्पत्ति भएको थियो। द्वापर युगको भागबाट शकुनीको जन्म भएको थियो। कलियुगको भागबाट दुर्योधनको जन्म भएको थियो। यस्तै देवी कुन्तीको गर्भबाट भगवान सूर्य देवले कर्णको, धर्मदेवले युधिष्ठिरको, वायुदेवले भीमको तथा देवराज इन्द्रले अर्जुनलाई आफ्नो छोराको रूपमा उत्पन्न गरेका थिए। कुन्तीले देवी सिद्धिको भागबाट राजा सुरसेनको घरमा छोरीको रूपमा जन्म लिएको थियो र उनको नाम पृथा थियो। परन्तु राजा सुरसेनले आफ्नो त्यो पुत्री प्रथाको आफ्नी काकीको सन्तान नभएको छोरा राजा कुन्ती भोजलाई दिनुभएको थियो। राजा कुन्ती भोजकी छोरी भएको कारणले पृथालाई कुन्ती भन्न थालेका थिए। प्रथापछि राजा सुरसेनको घरमा दोस्रो सन्तानको रूपमा वासुदेवको जन्म भएको थियो र जब वासुदेव युवा भए उनको विवाह मथुराको राजा कंसकी बहिनी देवकीसँग भएको थियो र त्यही विवाहकै बेला एक आकाशवाणी भएको थियो कि देवकी र वासुदेवको आठौं पुत्रको हातबाट नै कंसको मृत्यु हुनेछ। त्यसैले देवकीको सबै छोरा मार्नको लागि कंसले आफ्नी बहिनी देवकी र वासुदेवलाई समातेर जेलमा हाल्नु भएको थियो। फेरि त्यही जेलमा देवकीको गर्भबाट आठौं पुत्रको रूपमा भगवान विष्णुले आफ्नो कृष्ण रूपी भाग उतार्नु भएको थियो। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए र दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो र उनले यी ज्ञानहरू त्यति बेला नै दिएका थिए। तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुनुहुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्तिलाई रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्र यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उत्तर चढावलाई पार गराई गन्तव्यमा सजिलै पुर्याउन सक्नुहुन्छ। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँडेर नसकिने ज्ञान छ र यदि तपाईले कृष्णबाट केही पनि सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। यसरी कि जसरी सूर्य हाम्रो सामु उदय भइरहेको छ तर हामी सूर्यको अगाडि आँखा चिम्लेर बसिरहेका छौँ। त्यसकारण आज हामीले तपाईलाई कृष्णको जीवनको अथाह ज्ञानबाट महत्त्वपूर्ण ज्ञानहरू लिएर आएका छौँ। त्यो मध्ये नम्बर 1 मा छ नारीलाई सम्मान गर्नु। संसारको सृष्टिमा यदि नारी नभइदिएको भए पुरुषको अस्तित्व हुने थिएन।
पुरुषलाई जन्म दिने पनि नारी, पुरुषको अस्तित्व बचाउने पनि नारी। त्यसकारण नारीलाई अपमान होइन, सम्मान गर्न सिक्नुपर्छ। यदि कोही पनि व्यक्तिले आफ्नो अस्तित्व लामो समयसम्म बचाइराख्न चाहन्छ भने उसले नारीलाई सम्मान गर्न सक्नुपर्छ। कृष्णको समयमा नरकासुर नाम गरेको क्रूर राक्षसको जन्म भएको थियो। उसले त्यहाँका सम्पूर्ण महिलाहरूलाई अपहरण गरेर आफ्नो बन्दी बनाएर राख्यो। एक समय उसले 16,100 महिलालाई अपहरण गरेर राखेको थियो। यो कुरा कृष्णले थाहा पाए। जब यो कुरा कृष्णले थाहा पाए, उनी नरकासुर राक्षस भएको ठाउँमा गएर उसलाई सम्झाइ बुझाइ गर्न थाले। तर कृष्णको सम्झाइ बुझाइले उक्त राक्षसलाई केही पनि फरक परेन। त्यसपछि कृष्णले उक्त राक्षससँग युद्ध गरे र ती महिलाहरूलाई ऊबाट स्वतन्त्र गराए। महिलाहरू स्वतन्त्र त भए, तर उनीहरू आफू स्वतन्त्र भए पनि आफ्नो परिवारले स्वीकार गर्न तयार नहुने कुरा कृष्णलाई सुनाए। कृष्णले ती महिलाहरूलाई धेरै सम्झाइ बुझाइ गरे, तर ती महिलाहरूले आफ्नो घर नजाने बरु आत्महत्या गर्ने कुरा सुनाएपछि कृष्णले उनीहरूसँग बिहे गर्ने निर्णय गरे। कृष्णले आफ्नो व्यक्तिगत स्वार्थको लागि ती महिलाहरूसँग विवाह गरेका थिएनन्। उनीहरूको स्वाभिमान बचाउन र ती महिलाहरूलाई नयाँ जीवनदान दिनको लागि उनले ती सबै महिलाहरूसँग विवाह गरेका थिए। हामीले कृष्णबाट सिक्नुपर्ने कुरा यो छ कि नारी भनेका भगवानका सुन्दर सृष्टि हुन्। उनीहरूको अस्तित्व पुरुषले पनि बचाउन सक्नुपर्छ। त्यसकारण तपाईले पनि हरेक समय नारीको सुरक्षा गर्नुहोस्, उनीहरूको इज्जत गर्नुहोस्, परेको समयमा उनीहरूको इज्जत बचाउनुहोस्। अहिलेको समयमा नरकासुर राक्षसको जन्म हुन सक्दैन, तर कतिपय यस्ता व्यक्तिको जन्म भएको छ त्यो राक्षसभन्दा कम छैनन्। त्यसकारण तपाईले प्रत्येक घर, छिमेक र समाजमा महिलाहरूप्रति हुने अभद्र व्यवहारलाई कम गराउने कोसिस गर्नुपर्छ। यसैगरी नम्बर 2 मा छ, पहिले माफ गर्नुहोस् र सजाय दिने गल्तीलाई मात्र सजाय दिनुहोस्। कृष्णको बुवाको एक छोरा थिए जसको नाम थियो शिशुपाल। शिशुपाल सम्बन्धमा कृष्णको भाइ पर्थे। कृष्णले शिशुपाललाई धेरै माया गर्थे। सानो भाइ भएकोले कृष्णले शिशुपालको ख्याल राख्थे। एक दिन दरबारमा सभा भइरहेको थियो र त्यही सभामा नै कृष्णको हातबाट शिशुपालको मृत्यु भएको थियो। शिशुपालले रुक्मिणीसँग प्रेम गर्थ्यो, तर रुक्मिणीले कृष्णलाई प्रेम गर्थिन्। यो शिशुपाललाई सह्य भएन। यही कुरा लिएर शिशुपालले कृष्णलाई गाली गर्न थाल्यो। यो देखेर शिशुपाललाई सभाका व्यक्तिहरूले रोक्न खोजे, तर शिशुपाल झन क्रोधित बन्दै गए र कृष्णको स्वाभिमानमा आँच पुर्याउने काम गर्न थाले। केही समय त कृष्णले उसलाई माफ गरे, तर शिशुपालको क्रोध उग्र हुँदै गयो र उसले कृष्णको अलि बढी नै अपमान गर्न थाल्यो। आफ्नो धेरै अपमान भएपछि उनले आफ्नो भाइलाई पनि सजाय दिनु पर्यो, त्यो पनि मृत्यु। हामीले यो प्रसङ्गमा यसो भनिरहँदा सजाय मृत्यु नै दिनुपर्छ भन्न खोजेको होइन। हामीले भन्न खोजेको यो हो कि साना साना गल्तीहरूमा पनि सजाय दिनु ठिक हुँदैन। केही समय हामीले माफ गर्न सक्नुपर्छ, तर जब उनीहरूको क्रोधको सीमा बढ्न थाल्छ त्यति बेला मात्र सजाय दिनुपर्छ भन्न खोजिएको हो। त्यसकारण तपाईलाई कृष्णले सिकाउन खोजेको दोस्रो ज्ञान यो हो कि केही समय तपाईले दुश्मनलाई पनि माफ गर्नुहोस् र आवश्यक परे मात्रै सजाय दिनुहोस्। यसैगरी नम्बर 3 मा छ, मानिस आजमा रहनको लागि चेतन हुनुपर्छ। आजमा बाँच्ने व्यक्ति सबभन्दा शक्तिशाली व्यक्ति हो। त्यसकारण यदि तपाईँ पनि शक्तिशाली हुन चाहनुहुन्छ भने आजमा रहन सिक्नुहोस्। महाभारतमा कृष्णले अर्जुनलाई भनेका छन् कि अर्जुन, तिमी आजमा रहन सुरु गर। जे हुन्छ त्यो पछिको लागि हुन्छ र अहिले जे हुँदैछ त्यसमा रहनुपर्छ। चेतन हुनु भनेको आफ्नो दिमागलाई बलियो बनाउनु हो। जिन्दगीको भागदौडमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्, सङ्कटहरू आउँछन्। ती परिस्थितिले तपाईलाई व्यक्तिगत रूपमा विभिन्न असरहरू पुर्याउँछन्, तर यदि तपाईको दिमाग बलियो छ भने यसले तपाईलाई धेरै फाइदा गर्छ। त्यसकारण तपाई आजमा रहनको लागि चेतन हुनुपर्छ। मानिसमा हर चीजको समस्या आउँछन्। जब हाम्रो मस्तिष्क शान्त हुन्छ त्यति बेला हाम्रो आत्मा पनि सबभन्दा बलियो हुन्छ। भगवद्गीतामा कृष्णले भनेका छन्, मानिसको सबभन्दा बलियो चिज आत्मा हो। यदि तपाईले भोलिको लागि केही पनि चिन्ता नगरी यसलाई बुझ्नुहुन्छ भने तपाईले आफ्नो चञ्चल मनलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसकारण बुद्धिमान मानिसहरूले भोलि के हुन्छ भनेर सोच्नुभन्दा पनि आज के भइरहेको छ भनेर जान्नु पर्दछ। कृष्णबाट सिक्नुपर्ने सबभन्दा महत्त्वपूर्ण ज्ञान हो, हामी भविष्यमा होइन आजमा बाँच्नको लागि तयार हुनुपर्छ। यसैगरी नम्बर 4 मा छ कामको महत्त्व बुझ्नु। कामको महत्त्व बुझ्नुस् र कुन कामले कस्तो परिणाम दिन्छ भन्ने कुरामा जानकार हुनुहोस्। जब महाभारतको युद्धमा कृष्णलाई अर्जुनले भने, म यो युद्ध गर्दिन, यो युद्ध गरेर मलाई के मिल्छ? अर्जुनको कुरा सुनेपछि कृष्णले भने, हेर अर्जुन, तिमीलाई काम गर्न मात्र अधिकार छ, तर फलको आशा राख्ने अधिकार छैन। जुन तिमीमा फल पाउने आशा छ त्यसले तिमीलाई कहिले पनि सफल बनाउँदैन र खुसी दिँदैन। त्यसकारण तिमीले यो फलको मोहलाई आफूदेखि छुटाऊ। जति तिमी फलको आशा राख्छौ नि, तिमीलाई कहिले पनि खुसी मिल्दैन। त्यसकारण तपाईले पनि कामलाई महत्त्व दिनुहोस्, फललाई होइन। फलको आशाले तपाईलाई खुसी दिन सक्दैन। तपाईले आफ्नो काममा मात्र ध्यान दिनुपर्छ। यदि तपाईले राम्रो काम गर्नुभएको छ भने तपाईलाई राम्रो फल मिल्छ, तर तपाईले गलत काम गर्नुभएको छ भने तपाईको परिणाम पनि गलत नै हुन्छ। महाभारतको युद्ध हुनुभन्दा अगाडि धनुधर अर्जुन र दुर्योधन कृष्णलाई भेट्न गएका थिए। त्यतिबेला कृष्ण आरामको समयमा थिए। दुर्योधन कृष्णको शिरमा गएर बसे र अर्जुन कृष्णको पाउमा। जब कृष्ण निन्द्राबाट बिउजिएर अर्जुनलाई सोधे, तिमीलाई के चाहियो? कृष्णको कुरा सुनेर दुर्योधन क्रोधले भरिए र भने, यो भन्दा पहिले म यहाँ आएको छु, तपाईले मलाई पहिले सोध्नुहोस्। दुर्योधनको कुरा सुनेर कृष्णले भने, तिमी भन तिमीलाई के चाहियो? जसको जस्तो काम छ र जस्तो बुद्धि छ त्यतिसम्म मात्र बुद्धि लगाउन सक्छ। त्यसैले उसले भन्यो, मलाई युद्धको लागि सेना चाहियो। त्यसपछि उनले अर्जुनलाई भने, ल भन तिमीलाई के चाहियो? अर्जुन बुद्धिमान थिए, उनको कर्म पनि राम्रो थियो र उनले भने, तपाई मेरो सारथी बनिदिनु पर्यो, मलाई हजुरको साथ चाहियो। कृष्ण अर्जुनको सारथी बन्नको लागि तयार भए र अर्जुनलाई राम्रो सल्लाहसँगै गीताको ज्ञान पनि दिए अनि जित पनि हासिल गराए। त्यसकारण यो घटनाबाट पनि थाहा हुन्छ कि मानिसले कामलाई सबभन्दा बढी महत्त्व दिनुपर्छ, फलको आशा राख्नु हुँदैन। यदि मानिसको काम राम्रो छ भने उसले फल पनि राम्रै पाउँछ। यसैगरी नम्बर 5 मा छ रिसलाई नियन्त्रण गर्नु। जब मानिसमा क्रोध पैदा हुन्छ तब मानिसमा भ्रम पैदा हुन्छ र उसको सम्पूर्ण बुद्धि नष्ट हुन्छ। जब बुद्धिको नष्ट हुन्छ मानिसको विनाश हुन लाग्छ। त्यसकारण तपाईले क्रोधलाई पालेर नराख्नुहोस्। क्रोधले कसैलाई पनि राम्रो गर्दैन। मानिसमा जति पनि समस्याहरू आइपर्छन् त्यो सबै उसको क्रोधको कारणले उत्पन्न हुन्छ। क्रोधको कारणले महाभारतको युद्धको सुरुवात भएको थियो। जब पाण्डवले राज्य पाए दुर्योधनलाई सह्य भएन र उसले क्रोधको कारणले विभिन्न जालझेल गरी पाण्डवहरूलाई जुवामा हराए। उसले सभामा द्रौपदीलाई बोलाएर दुर्योधनको भाइ दुशासनले द्रौपदीको चीरहरण गर्ने कोसिस गरे, जसको कारणले गर्दा महाभारतको युद्धको सुरुवात हुन थाल्यो र रिसकै कारणले दुर्योधन र उसका भाइहरूको विनाश भयो। महाभारतमा यस्ता धेरै कथाहरू छन् जुन कथाहरूले हामीलाई सिकाउँछ कि रिसलाई नियन्त्रण गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईले पनि क्रोधलाई आफूदेखि हटाउनुहोस्। यसैगरी नम्बर 6 मा छ, जसले गुमाउन चाहँदैन उसले सार्थक चिजहरू पाउन सक्दैन। जो व्यक्तिले गुमाउन चाहँदैन उसले केही पनि पाउन सक्दैन। जीवन त्यो बैंक हो जसले धितो बिना ऋण पाउन सक्दैन। जीवन पनि त्यस्तै हो। जो व्यक्तिले कुनै पनि चिज गुमाउनको लागि तयार हुन सक्दैन त्यो व्यक्तिले कहिले पनि सार्थक चिजहरू पाउन सक्दैन। जो व्यक्तिले रातिको निन्द्रालाई गुमाउनको लागि तयार हुन्छ त्यो व्यक्तिले मात्र सफलताको चमकले भरिएको सूर्यलाई देख्न पाउँछ। जसले दिनको आरामलाई गुमाउन तयार हुन्छ त्यो व्यक्तिले मात्र रातमा आरामको निन्द्रा पाउँछ। त्यसकारण कृष्णले हामीलाई भन्नुहुन्छ कि जसले गुमाउन चाहँदैन त्यो व्यक्तिले सार्थक चिजहरू पनि पाउन सक्दैन। कृष्णले पनि आफ्नो जीवनमा धेरै चिजहरू गुमाउनु परेको थियो। कृष्णले पनि यस्ता धेरै चिजहरू गुमाए जुन चिजहरू आफूलाई छोड्न मन नभए पनि छोड्नु परेको थियो। जस्तै कि उनले आफ्नो राधालाई पनि छोड्नु परेको थियो। राधालाई छोड्न उनलाई सजिलो थिएन, तर पनि उनले केही पाउनको लागि राधालाई छोड्नै पर्थ्यो। त्यसकारण तपाईले बुझ्नुहोस् कि मान्छेले केही पाउनको लागि केही गुमाउनै पर्छ। बिना मेहनत र बिना सङ्घर्षको फल कहिले पनि मिठो हुँदैन। त्यसकारण तपाई पनि केही पाउन चाहनुहुन्छ भने तपाई गुमाउनको लागि पनि तयार रहनुपर्छ।
यदि तपाईले पछिको लागि सुख पाउन चाहनुहुन्छ भने अहिलेको सुखलाई त्याग्नुपर्छ। यसैगरी नम्बर 7 मा छ, आमाको बराबर कोही पनि हुन सक्दैन। आमा न थाक्छिन् न हार्दछिन्, सन्तानको लागि जस्तो सुकै परिस्थितिलाई पनि पार गर्न सक्छिन्। यो संसारमा आमाभन्दा ठुलो कोही पनि हुन सक्दैन। मनको कोमल तर परिस्थितिको सामना गर्न एक्लै पनि तयार हुने कठोर चट्टान जस्तो बलियो मुटु भएकी, जहाँ जति बेला जस्तो परिस्थिति आउँछ त्यसलाई सामना गर्नको लागि जुनसुकै तरिकाबाट पनि तयार हुन सक्ने आमाभन्दा ठुलो संसारमा कोही पनि हुन सक्दैन। हामीलाई कृष्णले पनि यही सिकाएका छन् कि आमा नै हाम्रो लागि सबथोक हुन्, उनीभन्दा ठुलो यहाँ कोही पनि हुन सक्दैन। कृष्ण एक यस्ता व्यक्ति हुन् जुन पूर्ण परमात्मा परम ज्ञानी हुन्, जसले सम्पूर्ण गीताको ज्ञान संसारलाई दिए। उनी यस्ता सदाचारी हुन् जसले द्रौपदीको लाज बचाए र उनी यस्ता तेजस्वी हुन् जसले हस्तिनापुरको सभामा दुर्योधन उनलाई बाँध्नको लागि आए र उनले आफ्नो विशाल शरीर देखाएर पुरा ब्रह्माण्डलाई नै चकित पारिदिए। कृष्ण त्यही सर्वशक्तिमान हुन् जसलाई दुर्योधनको जन्जिरले बाँध्न सकेन। उनलाई आमा यशोदाले कोखमा बाँधेर राख्थिन् र उनी चुपचाप आमाको डोरीमा बाँधिन्थे। कृष्ण जस्तो व्यक्ति अहिले संसारमा कहाँ मिल्न सक्छ, जसले दही चोरेर खान्थे र आमालाई लुकाउनको लागि अनेकौं झुट बोल्थे, तर जब उनको झुट व्यर्थ हुन्थ्यो त्यति बेला उनी आमाको हातबाट चुपचाप कुटाइ खान्थे। संसारमा सन्तान जति नै ठुलो किन नहोस् तर पनि सन्तान आमाको लागि सधैँ बच्चा हुन्छ र यो संसारमा आमाभन्दा ठुलो कोही पनि हुँदैन। तपाई जीवनमा जति नै ठुलो बन्नुहोस्, जति नै प्रगति गर्नुहोस्, राम्रो कुरा हो, तर तपाई आफ्नो आमाबाट ठुलो बन्न खोज्नुभयो भने तपाई त्यति बेला सबभन्दा सानो व्यक्ति हुनुहुनेछ। जो व्यक्तिले आमाको माया र आमाको हेरचाहलाई समयमा नै चिन्न सक्दैन त्यो व्यक्तिले जीवनमा धेरैभन्दा धेरै दुःख पाउँछ। यसैगरी नम्बर 8 मा छ, मिलन साँचो प्रेमको अर्थ होइन। राधा र कृष्णको प्रेम सबभन्दा उच्च शिखर हो। हामी अहिले पनि सुनिरहेका हुन्छौँ, कसैको जोडी देखेपछि भन्छौँ, आहा कस्तो राम्रो जोडी, राधा र कृष्णको जस्तो। संसारमा मिलन हरेक व्यक्तिसँग हुन्छ, तर सबै व्यक्तिसँग प्रेम हुँदैन र प्रेम त्यो हो जुन मिलन बिना पनि खुसी हुन सिक्नुपर्छ। प्रेम गर्ने व्यक्तिले यदि मिलन भएन भने त्यसमा गुनासो गर्न मिल्दैन, किनभने प्रेम भनेको दुई व्यक्तिको एउटै आत्मा हो र विवाह मिलन भनेको दुई व्यक्तिको आत्मा जोड्ने हो। त्यसकारण तपाईले मिलन साँचो प्रेमको अर्थ होइन भनेर जान्नुपर्छ। कुरा त्यो समयको हो जब कृष्ण र राधा वृन्दावनलाई छोडेर सधैँको लागि कर्णसँग युद्ध गर्न जाँदै थिए। त्यति बेला राधा कृष्णलाई भेट्न र उनलाई अन्तिम विदाई गर्न आइन्। कृष्णलाई भेटेर उनले भन्न थालिन्, कृष्ण बिना राधा कहाँ जिउँदो रहन सक्ला र? तिमी मसँग विवाह गर, मलाई पनि सँगै लिएर जाऊ। कृष्णले राधाको कुरा सुनेर टाउको पछाडि फर्काए। यो देखेर राधाको दिल टुट्यो। उनी रुन थालिन् र उनले भनिन्, मैले तिमीसँग हाम्रो प्रेमलाई विवाहको रूपमा बदल्न भने के मैले अपराध गरेँ? तिमीले त मबाट नजर नै हटायौ, धेरै ठुलो अपराध गरेको जस्तो गर्यौ। त्यसपछि कृष्णले भने, मलाई हेर त। त्यति बेला उनी कृष्ण थिएनन्, राधा भइसकेका थिए र उनले राधालाई भने, राधा, विवाह भनेको दुई आत्माको मिलन हो। विवाह गर्नको लागि दुई व्यक्तिको आवश्यकता पर्छ, तर तिमी र म एक भइसक्यौँ र हाम्रो आत्मा पनि एक नै भयो। अब भन, म कोसँग विवाह गरौँ? के मैले आफैसँग विवाह गरौँ? राधाले आफ्नो प्रश्नको उत्तर पाइसकेकी थिइन्। त्यसकारण तपाईले प्रेम र विवाहको परिभाषा बुझ्नुपर्छ। मिलन हुन मात्र प्रेमको अर्थ होइन। अहिलेको समयमा कृष्णले सिकाएको यो ज्ञान अति नै उपयोगी छ, किनकि प्रेम र मिलनको भिन्नता छुट्याउन नसक्दा कैयौं व्यक्तिहरू प्रेमको वियोगमा रहिरहन्छन्। यसैगरी नम्बर 9 मा छ, आफ्नो नियतिलाई हाँसेर स्वीकार्नुहोस्। हामीलाई समयले परिस्थिति अनुसार विभिन्न खेलहरू खेलाउँछ। त्यति बेला हामी हार्न पनि सक्छौँ र जित्न पनि सक्छौँ, किनकि खेलको नतिजा हाम्रो हातमा हुँदैन। नतिजा पनि समयले नै देखाउँछ, तर त्यति बेला गलत नतिजा आयो भने तपाई त्यसलाई कसरी स्वीकार गर्नुहुन्छ भन्ने कुराले तपाईको जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई बुझ्नको लागि तपाईलाई हामी कर्ण र कृष्णको जीवन कथा सुनाउँछौँ। कर्ण र कृष्ण यी दुवै व्यक्तिको जीवनमा धेरै समानताहरू छन्, तर समानता हुँदाहुँदै पनि यी व्यक्तिहरूको आदर्श फरक फरक भएकोले अन्त्यमा नतिजा पनि फरक फरक नै आएको थियो।
कृष्ण र कर्ण दुवैजना जन्मिँदादेखि नै आमा बुबाबाट एक्लिनु पर्यो। यिनीहरू राजकुलमा जन्मिएका थिए, तर यिनीहरूले सामान्य मानिसले जसरी जीवन जिउन बाध्य भए। यिनीहरूको जीवन अभावमा बित्यो। यी दुवै व्यक्तिको जन्म एकै परिस्थितिमा भयो, तर यिनीहरूको कामको नतिजा भने बिल्कुल फरक निस्कियो। कर्ण आफ्नो अतीतको कुरालाई लिएर बाँचिरहे, तर कृष्ण कहिले पनि आफ्नो अतीतलाई आरोप लगाएर बसेनन्। जन्मेदेखि नै दुवै व्यक्तिलाई समयले अन्याय गरेको थियो। कर्णले यो अन्यायलाई कहिले पनि भुल्न सकेनन्, तर कृष्णले कहिले पनि यो अन्यायलाई याद नै राखेनन्, जसको कारण कर्णको जीवन विषले भरियो, कृष्णको जीवन अमृतले। कृष्ण र कर्णमा आफ्नो नियतिलाई स्वीकार गर्ने क्षमता फरक थियो। कर्णले आफ्नो नियतिलाई स्वीकार गर्न सकेनन्। उनले अधर्मको बाटो अपनाए, जसको कारणले गर्दा महाभारत युद्धको 17औं दिनमा कर्णको मृत्यु भयो। तर कृष्णले आफ्नो नियतिलाई हाँसी हाँसी स्वीकार गरे र सत्यको बाटो बनाई अर्जुनको सारथी बने र उनले जित पनि हासिल गरे। त्यसकारण तपाईले आफ्नो नियतिलाई हाँसी हाँसी स्वीकार गर्नुहोस्। आफ्नो भाग्यलाई आरोप लगाएर गलत काम नगर्नुहोस्। धैर्य गर्न सिक्नुहोस्। परिस्थितिको चक्र चलिरहन्छ। सबै हाम्रो मनले सोचेको जस्तै हुँदैन। त्यसकारण आफ्नो नियतिलाई स्वीकार्नुहोस्, जीवनको उत्सव मनाउनुहोस्। र यसैगरी नम्बर 10 मा छ, लोभलाई आफ्नो जीवनबाट हटाउनुहोस्। भनिन्छ लोभले मानिसलाई लाभ गराउँछ र लाभले विलाप। त्यसकारण तपाईसँग जति छ त्यसैमा नै खुसी हुन सिक्नुहोस्। कहिले पनि अरूको देखेर मैले ती चिजहरू आफ्नो बनाउन सकिन भन्ने पिर नगर्नुहोस्। कहिले पनि यसरी नसोच्नुहोस्। आफूसँग भएको चिजमा खुसी हुन सुरु गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाई जीवनमा कहिले पनि दुखी बन्नुहुन्न र तपाईको जीवनमा कुनै पनि समस्या आउँदैन। त्यसैले तपाईले लोभलाई आजैदेखि हटाउनुपर्छ। कृष्णले हामीलाई सिकाउनुहुन्छ कि आफूले जति पाउनु भएको छ त्यतिमा नै सन्तुष्ट हुन सिक्नुहोस्। यदि तपाईले आफ्नो आवश्यकताभन्दा बढी र कुनै पनि चिजको लागि भोको हुनुभयो भने त्यसले तपाईलाई नोक्सान पुर्याउँछ। कृष्णको जीवनबाट सिक्नुपर्ने धेरै ज्ञानहरूमध्ये यो महत्त्वपूर्ण ज्ञान हो। त्यसैले तपाईले आजैदेखि आफ्नो बानीमा परिवर्तन गर्नुहोस् र आनन्दको जीवन जिउन सुरु गर्नुहोस्। जहिले पनि तपाई भागदौड गरिरहनु भयो भने तपाईले जीवनको अर्थ पनि बुझ्न सक्नुहुन्न। यी थिए कृष्णबाट सिक्नै पर्ने महत्त्वपूर्ण 10 ज्ञानहरू, जुन ज्ञानले तपाईलाई समस्याबाट टाढा राखी जीवन जिउन मद्दत गर्नेछन्। काम गरिरहँदा हाम्रो जीवनमा समस्याहरू आउँछन्। हामी विभिन्न चुनौतीसँग जुझ्नुपर्ने हुन्छ। कतिपय मानिसहरू यी समस्यालाई पार गरी गन्तव्यमा पुग्छन्, कतिपय मानिसहरू यिनै चुनौतीभित्र रुमलिन पुग्छन्। त्यसकारण तपाई पनि यी चुनौतीहरूलाई सामना गर्नको लागि हामीले दिएका यी कृष्णका ज्ञानलाई अवश्य पनि बुझ्नुहोस्। तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर आउँछ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ जुन दिन तपाईले कहिले पनि सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनुपर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्ने गर्छन्। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चीज नै जीवनमा सुधार्ने गर्नुहोस्। जो व्यक्ति भित्रैबाट टुटेको छ त्यो व्यक्तिलाई प्रभावित पार्ने कोसिस कहिले पनि नगर्नुहोस्। ती मानिसबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँछ, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। तपाईको विगतलाई शान्त बनाउनुहोस् ताकि यसले तपाईको वर्तमानलाई बिगार्न नसकोस्। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ भनेर। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झाउनुहोस्।
तपाईँ भित्रको साहसले तपाईँले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईँले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न। यदि तपाईँलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईँको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईँको लायक नै हुँदैनन्। तपाईँको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्, यो तपाईँको बिजनेस होइन। तपाईँ सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईँले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाईँ आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफूलाई बुझ्ने एक अवसर हो। जो व्यक्तिले सोच्दै मात्र रहन्छ त्यो व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँछ। आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्, आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। जीवन धेरै छोटो छ, अरूलाई सम्झेर रुन र घृणा गर्नमा समयको बर्बाद नगर्नुहोस्। तपाईँको गहिरो र अँध्यारो क्षण तपाईँको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरै जस्तो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनमा सही फैसला लिएको हुन्छ। तपाईँले जति धेरै प्रश्न गर्नुहुन्छ त्यति नै धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जो अप्ठ्यारो समयमा काम आउँछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। जुन चिजले तपाईँलाई चुनौती दिन्छ त्यही चिज तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। जीवन जिउन त्यति सजिलो छैन, तर जीवन तपाईँले सोचेको जस्तो कठिन पनि छैन। जिन्दगीको खेलमा जो व्यक्तिले तपाईँलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईँलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। शब्दमा विश्वास नगर्नुहोस्, काममा विश्वास गर्नुहोस्। यदि तपाईँ आफ्नो विचारबाट बाहिर निस्कन सक्नुहुन्छ भने तपाईँ सबै कठिनाइबाट बाहिर निस्कन सक्नुहुन्छ। यदि तपाईँलाई तिनीहरूले स्वीकार गर्दैनन् भने तिनीहरू यसको लायक नै छैनन्। एक दिन एक नयाँ दिन हुन्छ, यसले केही पनि फरक पार्दैन कि बितेको समयमा कति समय थियो भनेर। हरेक दिनले एक नयाँ आशा लिएर आएको हुन्छ। जीवनबाट निराशालाई हटाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आशालाई हटाउनुहोस्। सबै कुराको सही समय आउँछ, धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जानेछ। तपाईँले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईँले त्यति नै शानदार जित हासिल गर्नुहुन्छ। तपाईँभित्रको सबै पीडाको जड भनेको एट्याचमेन्ट हो। हारसँग डराउनुभन्दा राम्रो यो हुन्छ तपाईँ जितको कोसिसमा नै मर्नुहोस्। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईँमा यो ज्ञान हुन आवश्यक छ कि सिकायत जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईँलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। पैसा जीवनको सबथोक होइन, तर तपाईँको धेरै समस्याहरू यसैले समाधान गर्न सक्छ। तपाईँ कति स्मार्ट, सफल र गुड लुकिङ हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्दैन। तसर्थ घमण्ड नगर्नुहोस्। घमण्ड सबलाई मन पर्दैन, त्यसैले नम्रता नै सबभन्दा ठुलो कुरा हो। तपाईँले आफ्नो सुन्दरता ऐनामा होइन, मानिसको मनमा खोज्नुहोस्। राम्रो हृदय भएर कहिले पनि पछुताउनु पर्दैन। सबै राम्रा चिजहरू जहिले पनि गिन्तीमा आउँछन्। आफूलाई मन परेको काम गर्नमा कहिले पनि गिल्टी फिल नगर्नुहोस्। आफ्नो साथी बुद्धिमानी तरिकाले छान्नुहोस्, किनकि आफू सबैभन्दा छिटो बुद्धिमानी बन्ने सबभन्दा सजिलो तरिका भनेको आफू बुद्धिमान मानिसको वरिपरि बस्नु हो। समय तपाईँको अवस्था देखेर परिवर्तन हुन्छ, तर आफन्त तपाईँको औकात देखेर परिवर्तन हुन्छन्। आशा कुनै पनि चिजमा नराख्नुहोस्, स्वीकार सबलाई गर्नुहोस्। जीवनको कुनै पनि चिजलाई ग्रेटफुल बनाउनु भयो भने तपाईँलाई मनदेखि शान्ति मिल्दछ। प्रक्रियामा विश्वास गर्नुहोस् र बेस्ट दिने कोसिस गर्नुहोस्। काम गर्न गाह्रो हुन्छ, तर तपाईँले जति कठिन काम गर्नुहुन्छ त्यति नै आफ्नो भाग्य बलियो बनाउन सक्नुहुन्छ। कुनै पनि चिजलाई व्यक्तिगत रूपमा नलिनुहोस्। अरू जे गर्दछन् उनीहरूले आफ्नो चरित्र आफै देखाउने गर्दछन्। माफ गर्नुहोस्, बुझ्ने हुनुहोस्, तर मूर्ख नबन्नुहोस्। यदि तपाईँ नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। आशाको दियोलाई कहिले पनि निभ्न नदिनुहोस्, किनकि किरण चाहे सूर्यको होस् या आशाको, जब निक्लन्छ तब तपाईँको सबै अँध्यारोलाई मेटाइदिन्छ।
तपाईको आत्मसम्मान तपाईको फिलिङ्स भन्दा शक्तिशाली हुन्छ। सफलतालाई टाउकोमा चढ्न नदिनुहोस् र असफलतालाई मनमा नलिनुहोस्। आफूलाई सम्मान गर्न सबभन्दा राम्रो तरिका आफूलाई अनुशासित राख्नु हो। यदि तपाईलाई कसैले सजिलै विश्वास गर्दैनन् भने व्याख्या गरेर समयको बर्बाद कहिले पनि नगर्नुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईले एक मिनटमा लिएको निर्णयले तपाईको जिन्दगी बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। हामीलाई कुर्न गाह्रो हुन्छ, तर त्योभन्दा पनि गाह्रो भविष्यमा पछुताउनुहुन्छ। अत्याधिक क्रोधको समाधान चुप रहनु हो। संसारका सबै मानिस बदलिन्छन्, फरक यति मात्र हो कि कोही आज बदलिन्छन्, कोही भोलि बदलिन्छन्। तपाईले आफूलाई कमजोर कहिल्यै पनि नपार्नुहोस्। कहिलेकाहीँ तपाईले गरेका कामहरू असफल हुन सक्छन्, त्यति बेला पनि आफूलाई बलियो बनाउनुहोस्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाई जे बने पनि जज गर्ने गर्दछन्। तपाईले हरेक तर्कलाई जित्न पर्ने आवश्यक छैन। यसमा तपाई सहमत हुनुहुन्छ या असहमत हुनुहुन्छ। प्रस्तुत नगर्नुहोस्, यो एउटा सिकाइ हो। चिन्ता नगर्नुहोस्, यसलाई स्वीकार गर्नुहोस्। आशा नराख्नुहोस्, केवल कृतज्ञता हुनुहोस्, किनकि जीवन धेरै छोटो छ। तपाईले आफूलाई जति शान्त राख्नुहुन्छ, तपाईले त्यति नै स्पष्ट देख्नुहुन्छ। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। यसकारण चाख लाग्दो बन्नको लागि राम्रो कर्म गर्नुपर्छ। कोही पनि व्यक्तिले तपाईलाई धोका दिन सक्छ, तर तपाईको मेहनतले तपाईलाई कहिले पनि धोका दिन सक्दैन। योद्धा केवल जित्ने मानिसलाई मात्र भनिँदैन, योद्धा त्यसलाई पनि भनिन्छ जो युद्ध लड्छ। कल्पनामा वास्तविकतामा भन्दा धेरै पीडा हुन्छ। मानिसहरू समयसँगै परिवर्तन हुन्छन्। प्रेम पनि पीडामा परिवर्तन हुन्छ। चिजहरू गलत हुन्छन्, साथीहरू छुट्छन्, तर याद गर्नुहोस्, जस्तो सुकै अवस्थामा पनि तपाईको जीवन चलिरहन्छ। जिन्दगी त्यसको साथमा बिताउनुहोस् जसको स्वास्थ्य खराब छ। जिन्दगी त्यसको साथमा कहिले पनि नबिताउनुहोस् जसको नियत खराब छ। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। यदि तपाईँ अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। तपाईको आशा र सपनाको ख्याल गर्ने एकमात्र व्यक्ति तपाईँ आफै मात्र हो। तपाईलाई कसैले चोट पुर्यायो भने बिर्सनुहोस्, तर त्योबाट सिकेको कुरा कहिले पनि नबिर्सनुहोस्। अरू मानिसहरूको बारेमा बुझ्नु निपुणता हासिल गर्नु हो, तर आफ्नो बारेमा बुझ्नु विद्वान बन्नु हो। सबैभन्दा राम्रो मान्छेको पनि आफ्नै सीमा हुन्छ। तपाईको दीक्षा तपाईको गतिभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोप्यता नै ठूलो शक्ति हो। अस्थायी इमोसनबाट स्थायी निर्णय कहिले पनि नलिनुहोस्। यदि तपाईँ बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाईँ जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। यदि तपाईँले सधैँ म जान्ने छु भनेर सोच्नुहुन्छ भने तपाईँले जीवनबाट केही पनि सिक्न सक्नुहुन्न। धैर्य गर्नुहोस्, सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छ। आफ्नो दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एक पटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। यति धेरै कसैको पनि पछि नभाग्नुहोस् ताकि तपाईँको पाइलाभन्दा पहिला तपाईँको मन धेरै थाकोस्। यस दुनियाँमा ऐना मात्र सच्चा साथी हो जो तपाईँ रोएको समयमा कहिले पनि हाँस्दैन। सधैँ त्यो काम गर्नुहोस् जुन सही छ, त्यो काम कहिले पनि नगर्नुहोस् जुन सजिलो छ। सामान्यतया जीवनको धेरै भागमा तपाईँले एक्लै यात्रा गर्नु पर्दछ, किनकि लक्ष्य मात्र तपाईँको हुन्छ। तपाईँले बनाउनु भएको परिवार तपाईँ कुन परिवारबाट आउनु भएको हो त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। जीवन छोटो हुन्छ, जिउनुहोस्। प्रेम दुर्बल हुन्छ, सम्हाल्नुहोस्। क्रोध खराब हुन्छ, फ्याँक्नुहोस्। डर भयानक हुन्छ, सामना गर्नुहोस् र सम्झना मिठो हुन्छ, यसलाई सम्झिराख्नुहोस्। यदि त्यसको योग्य नभएका मानिसहरूलाई सत्य कहिल्यै नबताउनुहोस्। मानिसहरूलाई मूर्ख बनाउन सजिलो छ, तर उनीहरूलाई मूर्ख बनाइएको बुझाउन गाह्रो छ। धैर्य त राख्नुहोस्। जीवनमा सब थोक राम्रो हुनको लागि सबैभन्दा कठिन परिस्थितिबाट गुज्रिनु नै पर्दछ। बिग्रिए नासिएपछि तर्क दिने प्रशस्तै भेटिन्छन्।
मित्र ती हुन् जसले पाइला पाइलामा सतर्क गराउँछन्। कठिन समयको गतिलो जवाफ मुस्कान हो भने गलत बुझाइको सही उत्तर मौनता हो। जहाँ एक अर्काप्रति इज्जत र सम्मान हुँदैन त्यहाँ प्रेम अर्थहीन हुन्छ। आफ्नो इतिहास आफै बनाउनुपर्छ, अरूले त हाँस, परिहास र उपहासको पात्र बनाउँछन्। कसैलाई माफी दिएर ज्ञानी बन्नुहोस्, फेरि उसैलाई भरोसा गरेर मूर्ख कहिले नबन्नुहोस्। समझदार मान्छेले सम्बन्ध जोगाउन छोड्यो भने बुझ्नुहोस्, उसको आत्मसम्मानमा कतै न कतै गहिरो चोट लागेको छ। हृदयले जे दिन सकिन्छ त्यो हातले सकिँदैन। मौनले जे भन्न सकिन्छ त्यो शब्दले भन्न सकिँदैन। समयले मान्छेलाई सफल बनाउँदैन, समयको सही सदुपयोगले मान्छे सफल बन्छ। जुन घरमा परिवार मिल्दैन त्यो घरको इज्जत समाजले पनि गर्दैन। मान्छेको व्यवहार एकपटक चिनेपछि वाद विवाद गर्ने होइन, शान्त भएर पर हट्दै जाने हो। बोलिने शब्द र गरिने व्यवहार नै मानिसको पहिचान हो। अनुहार र चरित्र त कति बेला बदलिन्छ थाहा नै हुँदैन। आफ्नो आँखा ताराहरूमा राख्नुहोस् र खुट्टा जमिनमा। नशा नै गर्नु छ भने मेहनतको गर्नुहोस्, अनि बिरामी पनि सफलताको लाग्छ। कुनै पनि सम्बन्ध कति टिक्छ भनेर भाग्यले होइन, मान्छेको व्यवहारले निर्धारण गर्दछ। आफ्नो वचनप्रति प्रतिबद्ध र इमान्दार हुने व्यक्तिहरू विश्वासी, सफल र महान हुन्छन्। दबावले प्रेम हुन्न, प्रेम प्रभावले हुन्छ र कसैमा प्रभाव जमाउनका लागि स्वभाव चाहिन्छ, असल स्वभाव। सबैभन्दा तीव्र उही हिँड्छ जो एक्लै हुन्छ, तर टाढासम्म उही पुग्छन् जो सबैलाई साथमा लिएर हिँड्छन्। बगिरहेको खोला, टुटेको विश्वास र बितेको समय कहिल्यै फर्केर आउँदैन। जिन्दगीका समस्या आफन्तहरू बीच राख्नुहोस्, कि त आफन्त रहन्छन् कि समस्या। मानिसले धोका दिएकोमा गुनासो गर्नुभन्दा आफूले गलत व्यक्तिलाई विश्वास गरेकोमा पश्चाताप गर्नु उत्तम हुन्छ। शङ्काको कुनै उपचार हुँदैन, चरित्रको कुनै प्रमाण हुँदैन, चुप बस्नुभन्दा राम्रो कुनै साधन हुँदैन, सबभन्दा धारिलो कुनै बाण हुँदैन। मस्तिष्क नै त्यो भूमि हो जसले स्वर्गलाई नरक र नरकलाई स्वर्ग बनाउन सक्दछ। अभिमानले भन्छ जीवनमा कसैको आवश्यकता पर्दैन, अनुभवले भन्छ समयमा जमिनको धुलो पनि काम लाग्छ। एक्लै उभिने साहस राख्नुहोस्, संसारमा सबैले ज्ञान दिन्छन्, साथ होइन। जब मानिस तपाईसँग प्रतिस्पर्धा गर्न सक्दैन अनि ऊ तपाईसँग बिना कारण घृणा गर्न थाल्छ। एउटा असल व्यक्तिसँगको सम्बन्ध उखु जस्तै हो, जसलाई भाँचे पनि, बटारे पनि, काटे पनि, कुल्चिए पनि गुलियो नै रस आउँछ। कहिलेकाहीँ खराब व्यक्तिले असल सुझाव दिन सक्दछ। जब विरोधीको पल्ला भारी हुन्छ तब विजय प्राप्त गर्नका लागि कूटनीतिको बाटो अपनाउनुपर्छ। श्रीमती युवा अवस्थाका प्रेयसी, वयस्क अवस्थाका सहयात्री र वृद्ध अवस्थाका नर्स हुन्। मलाई बर्सातमा हिँड्न मनपर्छ किनकि त्यति बेला म रोएको कसैले देख्दैन। असफलता पुनः बुद्धिमत्तापूर्वक कार्यको प्रारम्भ गर्न दिएको अवसर हो। तिम्रो अनुमति बिना कसैले तिमीलाई होच्याउन सक्दैन। प्रतिभाशाली मान्छेका विरुद्धमा सबै मूर्ख मान्छेहरू उचालिएका हुन्छन्। सिंगो जिन्दगी भेडा जस्तो भएर बाँच्नुभन्दा एक दिन मात्र भए पनि सिंह जस्तो भएर बाँच्नु राम्रो हुन्छ। व्यक्तिको पतन र मुक्तिको कारण संसार होइन, उसको काम हो। कायरहरू मर्नु पूर्व धेरै पटक मरिसकेका हुन्छन्। अध्ययन गर्दा कहिल्यै मर्दिन भन्ने भावना राख, व्यवहार गर्दा भोलि मर्छु भन्ने सम्झ। धैर्य र अनुशासन बिना जीवनमा कुनै पनि सफलता प्राप्त गर्न सकिँदैन। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। हाम्रो चाहना शून्यमा महल बनाउने होइन, धरतीमा झुपडी बनाउने हुनुपर्दछ। जो व्यक्ति समय अनुसार परिवर्तन हुन सक्दैन उसले जीवनमा केही पनि गर्न सक्दैन। जहाँ छौ त्यहीँबाट सुरु गर, जे छ त्यसैको प्रयोग गर, जे सक्छौ त्यही गर। तिमीले अरूलाई दिन सक्ने महान उपहार भनेको निशर्त प्रेम र स्वीकारोक्ति हो। जसको बोली मिठो हुन्छ उसलाई सुन चाँदी हिरा मोती लगाउन कुनै आवश्यक हुँदैन।
चिन्ताले हिजोको समस्यालाई दूर गर्दैन, बरु आजको शान्ति र चैनलाई भने पक्कै दूर गर्छ। पैसालाई खेतालो बनाऊ, पैसाको खेतालो नबन। स्पष्ट मान्छे सबैसँग मिल्न सक्दैन, सबैसँग मिल्ने मान्छे स्पष्ट हुँदैन। सबैलाई खुसी बनाउन खोज्नु पनि असफलताको कारण हो। त्यस व्यक्तिप्रति ध्यान नदेऊ जो तिम्रो पिठ्यौँ पछाडि कुरा गर्छ। यसको सोझो अर्थ हो तिमी उनीभन्दा दुई कदम अगाडि छौ। संसारमा धेरै महत्त्वपूर्ण चिजहरू ती मानिसहरूले हासिल गरे जसले कुनै आशा नदेखे पनि प्रयास निरन्तर जारी राखे। सुरु गर्ने सबैभन्दा उत्तम तरिका भनेको गफ गर्न बन्द गर्नु र काम सुरु गर्नु हो। ढिलो सफलताले चरित्र निर्माण गर्छ भने छिटो सफलताले अहंकार। कदम कसम र कलम सधैँ विचार पुर्याएर उठाउनु पर्दछ। बाँच्नलाई साहस र हाँस्न सन्तोष चाहिन्छ, किनकि दुःख नपरेको मान्छे त दुनियाँमा कोही पनि हुँदैन। तिमी आफू बन, बाँकी सबै प्रयोगमा आइसकेका छन्। दुःखहरूलाई ठेल्दै ठेल्दै पर सार्ने बहाना खोज्नु नै जिन्दगी बाँच्ने कला हो। खराब समय त एकपटक बिर्सन पनि सकिन्छ, तर खराब समयमा मान्छेहरूले गरेका खराब व्यवहार कहिल्यै भुल्न सकिँदैन। भोको पेट, रित्तो गोजी र झुटो प्रेमले जिन्दगीमा धेरै थोक सिकाएर जान्छ। भुल्नेलाई भुल्न दिनुपर्छ, प्रगति गर्नुहोस्, सम्झिनेको ताती लाग्छ। जीवन जति नै कठिन किन नहोस्, तिमीले केही न केही गर्न सक्छौ र त्यसमा सफल हुन पनि सक्छौ। तिमीले अरू सबैले पढ्ने किताबहरू मात्र पढ्यौ भने तिमी अरू सबैले सोच्ने कुरा मात्र सोच्न सक्छौ। पढेको मान्छेले भन्दा जिन्दगीमा लडेको मान्छेले धेरै बुझेको हुन्छ। रिसको बेला अलिकति रोकिनुहोस् र गल्ती गरेको बेला थोरै झुकिदिनुहोस्। तपाईको जीवनको आधाभन्दा धेरै समस्या आफै हल हुनेछन्। सम्पत्ति कमाउने होडबाजीमा अक्सर मान्छेले आफ्नै हातबाट प्रेमको टुक्रा टुक्रा भएको चालसम्म पाउँदैन। स्मरण शक्ति कमजोर हुनु खासै नराम्रो होइन, किनकि जसले सबै कुरा सम्झिन्छ त्यो मान्छे सबैभन्दा धेरै तनावमा हुने गर्छ। धन र बलले मान्छेलाई कुनै पनि बेला गलत बाटोतर्फ डोर्याउन सक्छ, तर राम्रो विचारले सधैँ राम्रो कामको तर्फ प्रेरित गर्ने गर्छ। त्यसैले धन र बललाई भन्दा राम्रो विचारलाई प्राथमिकता दिनुहोस्। साथी भनेको पीडा बाँड्नको लागि नै हो, किनकि दुःख दिनको लागि त पुरै दुनियाँ तयार भएर बसेको छ। यदि आँखाबाट आँसु खस्दैछन् भने खस्न दिनुहोस्, सायद तपाईको मनभित्रको पीडा बाहिर निस्किन खोज्दैछ। उच्च शिक्षाको पनि कुनै अर्थ छैन यदि त्यसले तपाईलाई मानवता सिकाउँदैन भने। झुट त धेरै प्रकारका छन्, तर सबैभन्दा खराब झुट त्यो हो जो हामी आफैले आफैसँग बोलिरहेका हुन्छौँ। एउटा साँचो कुरा यो पनि हो कि धोका एकजनाले दिन्छ, तर भरोसा सबैबाट उठ्ने गर्छ। यो जरुरी छैन कि मान्छे सधैँ मन्दिर जाउन्, जरुरी यो छ कि मान्छेले राम्रो कर्म गरून् ताकि उसको मन नै एउटा मन्दिर बनोस्। जति सक्नुहुन्छ मुस्कुराइराख्नुहोस्, किनकि तपाईको आँसुसँग यो दुनियाँलाई कुनै मतलब छैन। जीवनको लडाईँमा सधैँ शक्तिशाली मान्छेले मात्र जित हासिल गर्दैन, किनकि जित उसको हुन्छ जसलाई जित्छु भन्ने पूर्ण विश्वास हुन्छ। समय समयमा समय निकालेर आफन्तलाई समय दिनुहोस्, किनकि पछि आफन्त नै नरहे समयको कुनै अर्थ हुँदैन। जिन्दगीभर त आफ्नै जिन्दगीले पनि साथ दिँदैन भने अरूबाट किन आशा राख्नु? पुरै संसारमा सबैभन्दा सुन्दर जोडी हो खुसी र आँसु, किनकि जब यो एक हुन्छन् तब आनन्द र सुन्दरता पूर्ण हुने गर्छ। जुन आनन्द आफ्नै सानो पहिचान बनाउनुमा छ, त्यो आनन्द ठूलो मान्छेको परछाई बन्नुमा हुँदैन। असल र साँचो माया गर्ने सम्बन्ध न त किन्न सकिन्छ न उधारो पाउन सकिन्छ। त्यसैले ती मानिसहरूको कदर गर्नुहोस् जसले तपाईलाई माया गर्छन्। एउटा सफल मान्छेको चमक त सबैले देख्छन्, तर त्यो चमक पाउनको लागि उसले कति काला रातहरू बिताएका छन् त्यो कसैले देख्दैन। मान्छे धरतीमा बसेर पैसा गन्ने गर्छ कि हिजो यति थियो र आज यति छ, र भगवान माथि बसेर मुस्कुराउँदै मान्छेको सास गर्नुहुन्छ कि हिजो यति थियो र आज यति कम भयो भनेर। यो दुनियाँमा थाहा छैन अब कति दिन सास चल्छ, त्यसैले जबसम्म जीवित हुनुहुन्छ तबसम्म धेरैभन्दा धेरै मान्छेहरूको मन जित्ने कोसिस गर्नुहोस्, किनकि यो नै असली सम्पत्ति हो। भगवानको अगाडि जो झुक्छ उसलाई सबैले राम्रो मान्छन्, तर जो सबैको अगाडि झुक्छ उसलाई भगवानले राम्रो मान्छन्। यो मन्दिर पनि अचम्मको चिज छ। गरिब बाहिर बसेर भिख माग्ने गर्छन् र धनी भित्र पसेर माग्ने गर्छन्। भगवान त्यो होइनन् जसले तपाईको मनको चाहनालाई पूरा गरिदिन्छन्। भगवान त त्यो हुन् जसले तपाईको मनको चाहनालाई समाप्त गरिदिन्छन्। तपाईलाई थाहा छ मान्छेलाई माया गर्नु र भगवानलाई माया गर्नुमा के फरक छ? जब हामी मान्छेलाई माया गर्छौं तब पछि गएर त्यो हाम्रो कमजोरी बनेर आउँछ, तर जब हामी भगवानलाई माया गर्छौं तब त्यो हाम्रो तागत बनेर आउँछ। मान्छेले यो कुरा बुझ्न जरुरी छ कि हामीले जहाँ पूजा गर्छौं त्यहाँ मात्र भगवान हुने होइन, हामीले जहाँ पाप गर्छौं त्यहाँ पनि भगवान हुने गर्छन्। भगवान बाहेक कुनै पनि कुरामा घमण्ड गर्नु उचित छैन, किनकि आज हामी जुन माटोमाथि उभिएका छौं भोलि त्यही माटो मुनि हुनेछौं। यदि हामीले हर खुसीको श्रेय भगवानलाई दिँदैनौँ भने हर दुःखको दोष पनि भगवानलाई दिने हक हुँदैन। घमण्डी मान्छेको कुनै ईश्वर हुँदैन, ईर्ष्यालु मान्छेको कुनै छिमेकी हुँदैन र रिसालु मान्छेको कोही मित्र हुँदैन। मान्छेले भन्छन् कि भगवान छन् भने किन देखिँदैन, तर जीवनमा सबैले साथ छोड्छन्। जब सबै कुरा विफल हुन सुरु गर्छ तब उसले भगवान बाहेक अरू केही देख्दैन। कसैलाई दुःख दिएर भगवानलाई पाउन सकिँदैन र जसले भगवानलाई पाएको हुन्छ उसले कसैलाई दुःख दिँदैन। मानसिक र शारीरिक शक्तिलाई बचाइराख्नुपर्छ। यही शक्तिको भरमा मानिसले मृत्युमा पनि विजय प्राप्त गर्न सक्छ। शक्तिहीन मानिसलाई जुनसुकै कारणले पनि मृत्युवरण गर्नुपर्ने स्थिति आउँछ। तपाईसँग जे छ अरूलाई पनि दिने गर्नुहोस्, किनकि एक्लै खाने मानिस केवल पापको भागीदार मात्र हुन्छ। सत्य एक नै हुन्छ, तर त्यसलाई मानिसले फरक फरक नामले पुकार्ने गर्दछन्। मानिसले आफ्नो बुद्धि अनुसार नै ज्ञान धारण गर्ने गर्दछन्। सत्यको बाटोमा अगाडि बढ्ने मानिसको लागि हरेक समय मार्ग सुगम र निष्कपट हुने गर्दछ। मूर्खको बाटो कहिले पनि अनुसरण नगर्नुहोस्, किनकि यसले तपाईलाई हरेक पलमा दुःख दिन्छ। अज्ञानीलाई ज्ञानले जित्नुहोस् र मूर्खलाई सुन्दर वचनले जित्नुहोस्। जो व्यक्ति सबभन्दा बढी जागरुक हुन्छ त्यो व्यक्तिले आफूले जीवनमा प्राप्त गर्न चाहेको सबै चिज प्राप्त गर्छ। हामी उन्नति र सुखद जीवनको लागि उत्कृष्ट बन्न जरुरी छ। विचार नै तपाईको गुरु हो, त्यसकारण तपाईले आफ्नो विचारलाई कस्तो बनाउने त्यो तपाईको हातमा हुन्छ। ऐश्वर्य प्राप्तिको लागि दृढ संकल्प राख्ने व्यक्तिले अवश्य पनि उसले अपेक्षा गरेको भन्दा धेरै ऐश्वर्य प्राप्त गर्दछ। जीवनमा उतार चढाव आउँछ, सजिलो गरी कुनै पनि व्यक्तिले जीवन जिउन सक्दैन। तर हामीले वेदबाट दिएका ज्ञानलाई जीवनमा उतार्ने कोसिस गर्नुभयो भने केही हदसम्म तपाईलाई जीवन जिउन सहज हुनेछ। अहिलेको समयमा मानिसको जीवनमा सयौं समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। हामी अज्ञानी त छैनौं, तर ज्ञानको उपयोग गर्न पनि सकिरहेका छैनौं। चुनौती दिन प्रतिदिन थपिँदै गइरहेका छन्, तर हामीमा हौसला पनि कम हुँदै गइरहेको छ। आफूमा हौसला राखिरहनुहोस्। तपाईँको जीवनमा आज समस्या छ, तर भोलि हजारौं समस्या समाधानका बाटोहरू भेट्नुहुनेछ। तपाईँ हरेक समयमा असल बाटोमा अगाडि बढ्नुहोस्। आफूमा मिठास वचन भर्नुहोस्। अरूलाई रिस गर्न, आफूलाई अरूभन्दा कमजोर देख्ने गल्तीलाई आजैदेखि जीवनबाट हटाउनुहोस्। तपाईँले जति चाँडो यस चिजलाई आफ्नो जीवनबाट हटाउनुहुन्छ त्यति नै तपाईँले आफूलाई सफल बनाउन सक्नुहुन्छ र खुसीका साथ जीवन जिउन सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट फेरि यस्तै सन्देशमूलक अर्को भिडियोमा हुनेछ। नमस्ते।